नि नपरोस्, लाउनै नपरोस्, म कुनै पार्टीले मलाई बोलाएर खाना बोलाउँछ भने म त्यसलाई बोलाएर चाहिँ खुवाइदिने खाने मान्छे
तपाईँ केही नखाइकन आउनुभयो त? अस्ति तपाईँ उहाँ पूर्व प्रधानमन्त्रीलाई पनि भेट्न जानुभयो, गुन्डुमा पनि जानुभयो होइन, महेश
जाऊ हामी रितु बाटो। Thank you so much.
गएँ गएँ गएँ।
बस्नेतलाई पनि भेट्नुभयो होइन, जानुभयो। तपाईँ केही नखाइकन आउनु भएको छ त?
होइन, मलाई भात खानै भन्नुभएको थियो होइन, म त ढाड्दिनँ, मलाई महेश दाइले अनि त्यहाँपछि त्यहाँ हाम्रो धेरै युवा साथीहरूले खाना खानुहोस् भन्नुभएको थियो, मैले खाइनँ। मैले चाहिँ त्यहाँ खाइनँ भनेर एक कप पानी र मैले स्याउ र सुन्तला महेश दाइले दिनुभएको थियो, त्यहीँ महेश दाइले दिनुभयो, मैले त्यही खाएँ। र म 10-11 बजे सन्चो थिएन केपी बालाई, अनि उहाँको सन्चो पनि थिएन। म एकचोटि भेटौँ न भन्दाखेरि त्यहाँनिर कतिजना लाइनमा रहेछ, उहाँहरू भेट्नै पाएको रहेछ उहाँकै पार्टीका केन्द्रीय सदस्यहरूले। तर मेरो नाम लिइसकेपछि उहाँले बोलाएर मलाई 5-10 मिनट भेट्नु।
होइन, हर्क साम्पाङ जसले चाहिँ कुनै पनि नेताहरूलाई अहिलेसम्म राम्रो भनेको सुनेको छैन होइन। उहाँले विगतमा सुरु सुरुमा मेयर बालेन शाहलाई राम्रो भनेको सुनिन्थ्यो, त्यसपछि बालेन शाह पनि उहाँ रुष्ट भएर नराम्रो भन्दै हुनुहुन्छ होइन। अहिलेका प्रधानमन्त्रीलाई पनि उहाँले नराम्रो भन्नुभएको छ, पूर्वदेखि लिएर उहाँले राम्रो कसैलाई पनि भन्नुभएको छैन कि।
Ritu mute गरिदियो, तिमी र म कुरा गरौँ,
तर तपाईँलाई हर्क साम्पाङ खुब मनपर्ने है
तिमी र म कुरा गरौँ, म्युट गरिदेऊ नसुन।
हर्क साम्पाङ खुब मनपर्ने भन्दा नि उहाँको काम एउटा धरानप्रति गरेका, तर हर्क साम्पाङज्यूले धरानलाई मात्र होइन कि
मलाई म्युट, उहाँलाई म्युट गरिदेऊ क्या, यो इन्टरभ्यूमा आइहाल्छ नि, तिमी र म कुरा गरौँ, छोडिदेऊ।
भन्न भन्न।
देशव्यापी रूपमा देशैभरि राम्रो गर्नुपर्छ।
यो के भन्छ, के को इन्टरभ्यू र यस्तो?
होइन। वन चलाउन आउने जेनजी युवाहरू कोदालो
मैले केही बुझेकै छैन।
खै के हो थाहा छैन, हर्क साम्पाङको बारेमा होला
छोड्न जान्छन् भने तपाईँ उहाँले राम्रो त्यही
ती
नि त।
भन्नुभयो त।
जेनजी युवाहरूले मलाई जहाँसम्म लाग्छ यदि हर्क
केही भएन।
चुनाव आउँदैछ, भत्किने अवस्था होला।
साम्पाङ यो देशको चाहिँ प्रधानमन्त्री भइदिएको भए आजसम्म त्यो ढलेका
चुनाव आउँदैछ नि त, त्यही भएर पनि हो क्या।
अब तिमी र म यस्तो गर्नुपर्छ, तिमी र म अब यो काटेर गइहाल्नुपर्छ, भागिहाल्नुपर्छ, फाँडी कुदाइ गरेर एकछिन हल्ला गर्नुपर्छ।
सिंहदरबार उठिसक्थ्यो, सभासद भवन यतिखेर बनिसक्थ्यो जस्तो मलाई लाग्छ। किनकि ऊ प्रधानमन्त्री भएर आफै श्रम गर्नुहुन्थ्यो, अनि उहाँ प्रधानमन्त्री जस्तोले श्रम गर्दाखेरि हामी चाहिँ हेरेर बस्थ्यौँ होला त।
रोक
भ्युसमै सुन्नुहोस् न, बोलिरहेको न, किन म्युट गर्ने, नगर्नु।
एउटा इँटा मर्को इँटा हामी पनि बोक्न जान्थ्यौँ।
भनेपछि तपाईँ इँटा बोक्न जानुहुन्थ्यो ढ्याङ छोडेर।
म जान्थेँ, इँटा बोक्न पनि जान्थेँ, रवि लामिछानेको घन्टीले बोलाए पनि जान्छु, माओवादीले बोलाए पनि जाने, एमाले बोलाउनु जान्छु, काङ्ग्रेसले बोलाउँदा पनि जान्छु, म सबैले विप्लवले बोलाए पनि जान्छु। किनकि म स्वतन्त्र मान्छे हुँ। यो देशमा म चाहे जोसुकै आउनु मलाई मतलब छैन, मेरो देश बचाउन पर्यो, मेरो देशको युवाले रोजगार पाउनु पर्यो।
जुन पार्टीले बोलाए पनि तपाईँ त्यहीँ पुग्ने कि है?
म जान्छु बाबा, म र पहिल्यैदेखि मलाई भन्ला मान्छेले दैजुरे भन्ला, यो चिप्ले भन्ला, यो राजावादी भन्ला, म राजाको पनि जान्छु, म प्रजाको पनि जान्छु, राप्रपाको पनि जान्छु, एमालेको पनि जान्छु, म जान्छु। तर म सहयोग गरेर गएको हुन्छु। उनीहरूको एक रुपियाँ खाइदिएको छु भने देखा प्रमाण म जति भने त्यति तिर्न तयार छु। म स्वतन्त्र हुँ। भगवान् श्रीकृष्णले जब
हाम्रो एमबिबी oxygen thank you so much.
कलियुगलाई जब अन्त्य गर्न थालेका थिए, म एउटा मनुष्यको रूपमा धारण भएर आउनु भएको थियो।
त्यसपछि हाम्रो रमेशजी, अस्मितजी, एलिना sis thank you so much.
भगवान् श्री राम पनि त्यसरी नै, म पनि त्यही जस्तो लाग्छ कि म कसैको आँखाको
Ritu, Ritu
म आउँछु।
तारो बन्न चाहन्न, म सबै पार्टीको प्यारो बन्न चाहन्छु होइन। कसैले फलाना पार्टी, यो ढिस्काना पार्टी, फलाना दलको, यो फलाना पार्टीको भन्ने नहोस्। प्रकाश भुजेल भनेको स्वतन्त्र रूपले बाँच्छ, कसैले कसैलाई फलाना भनेर मलाई ट्र्याक लाउन चाहिँ पाउँदैन।
किन हर्कले तपाईँलाई अफर गर्नु भएन आज?
होइन, हर्कज्यूले अफर गर्नु भएन भन्दाखेरि हामी जस्तो मान्छे जोडिनुपर्छ भन्नुभएको छ, तर जोडिनु एउटा भावनाको नाताले, एउटा कामको, एउटा उहाँले गरेको दुःखको नाताले, उहाँले गर्न लागेको कामको प्रशंसाको नाताले हामी जोडिन पनि सक्छौँ। त्यो आफ्नो ठाउँमा छ। कसलाई
कि समानुपातिकमा बस्नका लागि चाहिँ यहाँको छलफल भयो?
समानुपातिकमा अब प्रकाश भुजेल समय आएपछि केमा बस्छ, कसो बस्छ, त्यो उपरवालाले, त्यो मेरा जन्मदिने आमालाई थाहा छ। समय र परिस्थितिमा म पनि केही बातचाल खेलिरहेको छु, सायद पास हुन्छु या फेल हुन्छु, त्यो आफ्नो ठाउँमा छ। मान्छेले जेसुकै भने नि मेरो पनि एउटा लक्ष्य छ, उद्देश्य छ, गन्तव्य छ, त्योसम्म पुग्नको लागि म पनि हरेक दुःख र कष्ट झेलेरै जान्छु।
अब तपाईँ धरानको मेयर साहबलाई भेट्ने मान्छे होइन, सहयोग गर्ने मान्छे, अहिले रवि लामिछाने नक्खु कारागारमा छ नि त। अहिले त रविलाई भेट्नेको त लर्को नै छैन नक्खु कारागारमा। तपाईँ किन नगए त त्यसो भए?
म पनि जान्छु।
कहिले जाने तपाईँ?
होइन, म समय मिल्न पर्यो नि त।
कहिलेसम्म तपाईँलाई बोलाउनु भएको छैन रवि लामिछाने?
होइन, रवि लामिछानेज्यूलाई मैले उहाँको सचिवालयलाई मैले इन्फर्मेसन गरिसकेँ, म पनि एकचोटि त्यहाँ जान्छु उहाँलाई।
कहिले जाने ठ्याक्कै भनिदिनु न, आज तपाईँ बोल्दै हुनुहुन्छ मिडियामा।
अब होइन, म 1-2 दिनमा लगभग 26-27 गतेसम्म म जानेछु।
जाने त मिडिया लिएरै जानुहुन्छ
मिडिया केलाई जानु, म फुत्त जान्छु, भेट्छु, आउँछु, मेरो कामै त्यही भेट्नु। भेट्दैमा के हो, दुःख परेको मान्छेलाई भेट्न पाइएन भने उसले गलत गरेर छ भने पो भेट्न नजानु त होइन, उसले राम्रो गरेको छ।
होइन? अहिले रविलाई भेट्नलाई जुन हिसाबले गइरहेछन् नि, अब खगेन्द्र सुनारधरि गए होइन, अब हुन्छ नि जति पनि नाम चलेकाहरू गइरहेछन्।
हजुर हजुर,
अहिले चाहिँ रविलाई चाहिँ रविको नाम समातेर चाहिँ उनीहरू माथि उठ्ने हुन्छ नि, त्यो ट्रेन्ड चलिरहेछ कि। तपाईँलाई त्यस्तो चाहिएको छैन, लोकप्रियता चाहिएको छैन?
मलाई चाहिँदैन छैन। मलाई कुनै पनि फलानालाई म यस्तो गर्छु त्यस्तो गर्छु साथ दिन्छु भनेर पद र कुर्सीको लोभ चाहिँ मलाई छैन। मलाई अहिले पनि जान पर्यो भने कुनै ठाउँमा पनि कुनै पार्टीमा पनि केन्द्रीय सदस्य खानको लागि कुनै आइतबार छैन। योभन्दा 2 वर्ष अगाडि 3 वर्ष अगाडि आएको मलाई त भनौँ न केन्द्रीय सदस्य जस्तो होइन टिकट आएको मान्छे म त केलाई म डराउनु, म टिकट आउँदा त म उठ्दिनँ भनेर बसेको मान्छे मलाई केलाई चाहियो।
अनि खगेन्द्र सुनारले त बरु मलाई थुन रविलाई निकाल भने नि त, तपाईँबाट चाहिँ त्यो खालको चाहिँ अभिव्यक्ति आउँछ कि आउँदैन?
मलाई थुन रविलाई निकाल भने मलाई त्यस्तो लाग्दैन। किन लाग्दैन भने त्यो नचाहिएको कुरा गर्न नि हुन्न।
हो।
थुनिसकेपछि यत्रो को जान्छन् भित्र, जाँदै जाँदैनन्, बाहिर निक्लेर भाग्छन् होइन। ल खगेन्द्र सुनारज्यूलाई त्यसो भए भोलि त्यहाँ लगेर राख्ने, रवि लामिछानेज्यू निकालेर आउँ भन्नुहोस् कि खगेन्द्र सुनारज्यूलाई जान तयार हुनुहुन्छ भने भन्नुहोस्। त्यो मुखले मात्र भनेर हुन्न, जान सक्नु
उहाँले मुखले के अरे सस्तो लोकप्रियताको लागि भने।
एकदमै। अब मलाई जहाँसम्म लाग्छ यहाँनिर कसैको लागि कोही मर्नेवाला छैन। प्रकाश भुजेल पनि कसैको लागि मर्नेवाला छैन। किनभने यहाँ बिना सुकी थुक सुकी भने जस्तो बिना ढेउवा चाहिँ यहाँ कोही पनि कराउँदैनन् क्या। ढेउवा पाइन्छ कि लोभले, पद पाइन्छ कि लोभले कराउने हो। म ज्यानै मार्छु, म भक्लकै मर्छु उसको लागि भन्छन्। भोलि पार्टीले कारवाही गरेपछि न्याउमा परेर हिँड्न पर्ने हुन्छ होइन। पार्टीको विधान र पार्टीको ऊभित्र बस्न सक्नु पऱ्यो क्या। तपाईँको के भन्छ पार्टीको एजेन्डा सङ्घभित्र चाहिँ रहेर बस्न सक्नु पर्यो।
एजेन्डाभित्र, संविधानभित्र।
यस्तो बन्न पर्यो कि बस्न पनि आफूले आफ्नो स्वार्थको लागि बस्ने होइन, हामीले अरूको लागि, भविष्यको लागि, अरूको खुसीको लागि आफू बाँच्न पर्छ, सिक्नुपर्छ। आफ्नो खुसीको लागि त हामी बाँचेका छौँ, जन्मेका छौँ, खाएका छौँ, लाएका छौँ, हामी त्यतिकै खुसी छौँ रे। दुःखमा परेकोलाई साथ दिनु नै ठुलो कुरा हो।
तर गुरुले जति राम्रो काम गरे पनि छ नि, गुरुलाई चाहिँ कमेन्ट चाहिँ यो ठग झोले हुन्छ नि, यो ढोङ्गी हो होइन भन्ने कमेन्टहरू त्यो पढ्दा पढ्दा कहिलेकाहीँ हामी मिडिया कर्मीलाई पनि दिक्क लाग्छ कि तपाईँ साँच्चीकै ढोङ्गी ठगी नै हो त।
आउँदैछ। कहाँ हो?
होइन, यो भन्नेले जेसुकै भनेको छैन। अब भन्नेलाई अब कहिले मुख टालेर टालिएर सकिँदैन। अब मलाई गाली गरेर, मलाई ढुङ्गी भनेर, मलाई फटा भनेर, मलाई होइन उनीहरूले नराम्रो भनेर उनीहरूको मानो दिनचर्या चल्छ भने उनीहरूले चलाउनु मेरो शुभकामना छ। तर जसलाई नराम्रो भनेर बोल्छ नि त्यो त पाप र पुण्य त भगवान्ले लेखेका छन् नि। एक दिन न एक दिन त्यसको त निसाफ त गर्लान्, ईश्वर त जीवित छन् होइन।
अनि कमेन्ट गरेर घरमा बुढीलाई धरी खुसी राख्न सकेको छैन, बुढी अर्कैले टप्कला भन्ने खालको कमेन्ट पनि पढाएछौँ क्या हामीले त।
अब यस्तो छ, अब बुढी, मेरो बुढीलाई होइन, अब बुढीलाई अर्काले टप्काए पनि, अब काहीँ लगे पनि, अब त्यो यस्तो कुरा कि अब कहाँ जान्छ के जान्छ कसले लान्छ भन्ने पछि परेर हिँड्ने प्रकाश भुजेल होइन हिँड्ने मान्छे हुँदैन होइन।
हजुर।
म मतलब नदिने मान्छे हो, कसैले कसैलाई म
अनि टप्कायो भने त तपाईँको त सर्वस्व जान्छ नि।
गयोस् न बाबा गयोस्, फेरि जिरोमा पुग्ला, जिरोबाट फेरि उठाउला भने म त त्यो सोच बोकेर हिँड्ने मान्छे।
कि काला काला गए गोरा कति कति भन्ने होला।
कसैले होइन काला गए गोरा आयो भने नहोला भन्ने छैन संसारमा। माया प्रेम बस्दै गयो भने भोलि जे पनि हुनसक्छ होइन। मैले पनि कोही मन पराएको होला, मैले पनि कसैलाई होइन मन तन दिएको होला, त्यो आफ्नो ठाउँमा छ, पाइन्छ। एकअर्कामा सबैलाई मन पराउन पाइन्छ।
अनि माया र प्रेम पनि पटक पटक हुन्छ र गुरु भने।
अब विदेशमा 10-15वटा बिहे हुँदो रहेछ, जब मैले जम्मा दुईवटा त हो नि भर्खरै, अब 15वटासम्म बिहे भएदेखि मैले विदेशमा एउटै व्यक्तिको 13, 14, 15, 16वटा पनि हुँदैन।
ए अनि गर्लफ्रेन्ड त तपाईँको टन्ने छ नि त, वान साइडहरू के?
अब तपाईँले होइन त्यो हजुरले भनेको कुरा एकदम गलत हुनसक्छ। गर्लफ्रेन्ड अब वान साइड हो, उनीहरूले माया गर्छ मलाई, म अब सबै माया गरे जतिलाई माया गरौँ भने भ्याउँदैन भ्याउँदैन, सबै ढ्याङ्ग्रो बजाउनु पर्छ यतातिर।
मैले वान साइड भने टु साइड त भनेकै छैन कि।
अब होला नि बिचरा मलाई माया गर्ने, अहिले यो जुनीमा पाएनन् भने अर्को जुनीमा बुक गरेर राख्नुहोस् भन्नु।
होइन, झाँक्रीलाई पाएदेखि हुन्थ्यो होइन, झाँक्रीलाई श्रीमान बनाउन पाए हुन्थ्यो अथवा एकैछिन भए नि माया गर्न पाए हुन्थ्यो भन्ने त छ नि त युवतीहरू त।
मैले जिन्दगीमा बुढी चाहिँ कस्तो खोजेको हुँ भन्दाखेरि म भन्नै पर्दाखेरि लाज मान्नुहुन्न, ढाँट्नुहुन्न होइन।
हजुर।
मेरो बुढी चाहिँ यति नराम्री होस् कि होइन, यति काली होस् कि कसैले छ्या फलाना बुढी कस्तो भने थुतु गर्ने पनि होस् होइन। अनि उसलाई मोबाइल भन्ने चलाउन नआयोस् होइन, ऊ बोल्न पनि लजाउने होइन, आफ्नो सबै इष्टमित्रहरूलाई संस्कार गरेर बिहान उठेर पूजा अर्चना गर्ने होइन, घरको चाहिँ पुरै कुनै चिजहरू यहाँ 1 रुपियाँ झरेछ भने ऊ त्यो कतै रोडतिर झरेपछि त्यो एकमा फेरि ल्याएर अर्को दुई थपेर राख्योस् होइन। त्यस्तो बुढी चाहिँ भगवान्ले मिलाइदिएनन्। कता बुढी त मिल्छ, खालि खर्चाले बुढी मात्र मिल्छन्।
अनि रङ्गिन आँखा गयो नि त गुरुको त।
रङ्गिन आँखा।
अनि भन्ने बेलामा चाहिँ तपाईँले त्यो टाइपको जुन अहिले उदाहरण दिनुभयो होइन, गाउँले टाइपको, तर तपाईँको आँखा चाहिँ ठ्याक्कै रङ्गिन पात्रमा गएर रोक्यो नि त।
यो यस्तो भयो। अब अहिले पहिला हामी ब्ल्याक एन्ड व्हाइट टिभीमा फिल्म हेर्थ्यौँ भने अहिले रङ्गिन छ। यो रङ्गिन दुनियाँमा रङ्गिन चलचित्रकला छ बास। त्यसो
भनेपछि गुरुलाई फेरि प्रेम गर्न मन लाग्छ, फेरि माया गर्न मन लाग्छ, फेरि विवाह गर्न मन लाग्छ, फेरि सुहाग रात मनाउन मन लाग्छ, होइन त?
कस्तो मान्छे तपाईँ यार, एउटा कुरो याद गर्नु, तपाईँ त्यस्तो नचाहेको कुरो नगर्नुहोस् होइन। मलाई त्यो बिहा गर्न मन लागेछ, सुहागरात बनाउन मन लागेछ, त्यो सुहागरात भने मलाई थाहा पनि छैन वास्तविकमा होइन।
ए सुहागरात नमनाइकन छोरो पाउनु भयो त तपाईँले भने।
होइन, यस्तो छ क्या, यो लाजे मर्दो कुरा, यो हाम्रो यो आन्तरिक कुराहरूलाई मिडियामा ल्याउन राम्रो पनि होइन होइन। त्यो किरा फट्याङ्ग्राको हुन्छ, मान्छेको हुँदैन भने तपाईँ पनि बुझ्नुहोस् न।
अनि तपाईँ त मोहनी लाउने मान्छे,
एउटा कमिला त एउटा हामी बाटोतिर हिँड्दाखेरि अर्को कमिलासँग गाला जोडेर बसेर देख्छौँ होइन। अब यो मान्छे हो, सृष्टिमा भएको कुरा हो
अनि जोडी मिलाउने मान्छेले लाज मानेर हुन्छ त भने।
होइन। लाज भन्दा नि अब मिडियामा अब कस्तो रहेछ भुजेल पनि यस्तो कुरा गर्दो रहेछ भन्ने होला मान्छेलाई, तर यो अनर्थ कुरा होइन। यो सृष्टिमा भगवान्ले नै सृष्टि यसरी गराएको छन्, त्यो मलाई कुनै प्रब्लम भएका कुरा होइनन्। भने पनि अब हुने नहुने भनेको त्यो एकअर्कामा हुने कुराहरू हुन्। अब कसैलाई यसो सुनाएर भएको छैन, कसैलाई हुँदैछ भनेर भन्नु राम्रो होइन होला, त्यस्तो लाग्छ।
अब बालेन र हर्क छान्न पर्यो भने गुरुले कसलाई छान्नुहुन्छ? किनभने तपाईँले बालेन शाहलाई गएर भेट्नुभयो दुःखको अवस्थामा, होइन?
बालेन शाह त म भनौँ, बालेन शाहलाई म यो मिडियामा पक्कै बालेन शाहले मेरो शब्दलाई पक्कै निहालेर हेरिराख्नु भएको छ भने बालेन्द्र शाह भनेको एकदमै हर्क साम्पाङ जत्तिकै व्यक्ति रहेछ भन्ने मैले थाहा पाएको छु। मैले उहाँको एकदम तमझम देख्थेँ क्या, जब ओहो बालेन शाहलाई होइन भेट्न पनि कस्तो स्ट्यान्डर्ड पाराले हिँडेको, अगाडि पछाडि उहाँको हिँडाइ देख्दाखेरि होइन यो मान्छे कस्तो होला, घमण्डी होला जस्तो लाग्थ्यो। तर मैले त्यो दुःखमा गएर भेट्दाखेरि बालेन शाह जस्तो मान्छेको मुखबाट हाम्रो सचिव सुनिता थापाजीले उहाँलाई चिन्नुहुन्छ भनेपछि मलाई चिन्नुहुन्छ भन्दाखेरि यति खुसी लाग्यो मलाई, यति खुसी लाग्यो। उहाँको दुःखको दिन हो त्यो, तर एउटा मेयर जस्तो व्यक्तिले, बालेन शाह जस्तो मान्छेले प्रकाश भुजेललाई पनि हेर्दा रहेछ। त्यहाँदेखिबाट मैले यसो सम्झेँ, बालेन शाहले एउटा कुरा मैले भनेको उहाँलाई अहिले पनि याद होला सायद। यो मिडिया हेर्दै बालेन शाहले हुनुहुन्छ भने मैले बालेन शाहज्यूलाई फर्केर आउने बेलामा मैले बालेन शाहज्यूलाई तपाईँको बाबाको इच्छा तपाईँ प्रधानमन्त्री बन्नेको हेर्न चाहनुहुन्थ्यो होला है भन्दाखेरि उहाँले टाउको यसरी हल्लाउनु भएको छ। जनताले तपाईँलाई प्रधानमन्त्री बनेको हेर्न चाहन्छन् बालेन शाहज्यू भनेर मैले त्यो शब्द बुवा मरेको पिर त छुट्टै छ, छँदैछ, तर त्यो ठाउँमा उहाँले हजुर भनेर यसरी बोल्दाखेरि मलाई कठैबाट मैले कुनै दिन बालेन शाहलाई
अनि प्रश्न सोध्नु भएन तपाईँले, जेनजी युवाले माग गर्दाखेरि किन आउनु भएन, प्रश्न किन गर्नु भएन?
होइन त्यो समयमा सोध्ने समय थिएन, उहाँको बाबा मरेको थियो। तर मैले एउटा शब्द दुईटा शब्द बोल्दाखेरि उहाँले हो चाहिँ भन्नुभएको छ, जनताको प्रतीक्षामा हुनुहुन्छ। बालेन शाहको घर म गएँ, तर म फर्स्टचोटि गएको हो होइन, तर गएँ मैले हेरेँ त्यो ढोकामा रङ लगाएको छैन। उहाँ बाबा बस्ने कुर्सी बाँसको क्या, पहिला पहिला राजा महाराजहरू बस्ने बाँसको कुर्सी रहेछ, यस्तो यस्तो भिआइपी कुर्सी पनि होइन। उहाँको मम्मी देखेँ, उहाँको श्रीमती देखेँ होइन, बच्चा चाहिँ सानो बच्चा देखिनँ। उहाँको ठुल्दाईसँग बोलेँ म होइन। बालेन शाहलाई देख्दाखेरि चाहिँ एकदमै सिम्पल
उहाँ किरा बस्नु भएको थियो, किनभने किरा बस्नु भएको छैन भनेर मिडियामा।
हो। यो कुरालाई सामाजिक सञ्जालमा आजै नै प्रश्न गराउँछु। बालेन शाहज्यू चाहिँ क्रिया नबस्नु कारण भनिदिन पर्छ क्या। यहाँ त सबैजनालाई चाहिँ के भइरहेछ भने बालेन शाहले आफ्नो बाउको क्रिया बसेन भन्ने भएको छ। तर मैले देखेको अनुसार म भगवान पशुपतिनाथको कसम होइन, मेरो मम्मीको कसम म खाएर भन्न चाहन्छु, मैले त्यही प्रश्न सोधेको हो त्यहाँ गएर। त्यहाँको बाहुन बाजेले मलाई चिन्नु हुँदो रहेछ, जो कोही बालेन शाहको चाहिँ जुन अहिले बुवाको काजक्रिया गरेर भनौँ न त्यो पढ्ने, भागवत पढ्ने, त्यहाँनिर के के गरुड पुराणहरू सुनाउने गुरुलाई सोधेँ मैले, त्यहाँ वल्लोपट्टि साथीलाई सोधेँ किन हो यस्तो, उहाँ चाहिँ किन नबस्नु भयो भन्दाखेरि उहाँहरूको रीतिरिवाज भनेको चाहिँ जेठो दाई बसिसकेपछि कान्छो भाइ बस्छु भन्दा नि नपाइने रहेछ क्या, त्यो रीतिरिवाज रहेछ। म बस्छु भनेर बालेन शाहज्यूले बस्छु भन्न नि नपाइने रहेछ क्या होइन।
अब बालेन शाह जेठो दाई बसिसकेपछि फेरि बालेन शाहज्यू बस्न मिल्ने रहेछ। फेरि उहाँ 13 दिनपछि कति दिनपछि फेरि बालेन शाहज्यू म पनि गर्छु भन्यो भने चाहिँ पाइने रहेछ। तर एकै ठाउँमा दाजुभाइले गर्न नपाउने रहेछ। उहाँहरूको नीति र नियम, उहाँहरूको संस्कार छुट्टै रहेछ होइन। तर बालेन शाहज्यू साधारण भेष लगाएर होइन बाहिर टेबलमा आँगनमा दाईभित्र हुनुहुन्थ्यो, उहाँ बाहिर कुरेर बस्नु भएको छ क्या। बालेन शाहज्यूले नगरेको होइन, गर्नु भएको छ उहाँले, बिचरा के खानु भएको छ के लाउनु भएको छ त्यो म सोध्दिनँ होइन। उहाँले नुनहरू बार्नु भएको छ त्यो आफ्नो ठाउँमा छ। तर उहाँको मम्मी बिचरा बुढी आमा त्यो गरुड पुराण सुनेर बसिराख्नु भएको थियो, पुराणलाई सुनेर बसिराख्नु भएको थियो। बालेन शाहज्यूले कपाल नकाट्नु कारण, उहाँले किरियामा चाहिँ सेतो कपडा लाएर नबस्नु कारण, त्यो पनि उहाँहरूको संस्कार रीतिरिवाजभित्र छ नि त। अनि मान्छेले चाहिँ बालेन शाहले चाहिँ लुगा लाएन, बालेन शाहले चाहिँ कपडा सेतो लगाएन, कपाल काटेन भनेर यहाँनिर एक दुईजना चम्चे हुके चिलिमे पेटोलेहरूले बालेन शाहको विरोधीहरू कान ठाडो पारेर सुन होइन, सबैको संस्कार एउटै हुन्छ भन्ने छैन। हिन्दू सनातन धर्म, क्रिस्चियन धर्म, बुद्धिस्ट धर्म, इसाई धर्म, साई भनौँ न किराँत धर्मको सबैको एउटै हुन्छ भन्ने छैन नि त। उहाँहरूको छुट्टै होला, उहाँहरूको छुट्टै लाइन होला। अनि अर्काले किन काटेन के गर्ने चियो चर्चा छ क्या होइन। बाउ मरेको टेन्सन बालेन शाहलाई छुट्टै छ, तर त्यहाँमाथि पनि बालेन शाहको फोटोलाई हालेर होइन यस्तो शोकमा परेको, यस्तो दुःखको घडीमा परेको बेलामा मान्छेलाई यतिसम्म त दुःख दिनुहुन्न नि हौ। मान्छे हो कि तपाईँहरू जीव एउटा कुकुरले त पत्याउँछ यार, एउटा बाटो हिँड्ने बाउलाले त उता जा भन्दा जान्छ। मान्छे बुझ्ने मान्छे भएर के लेखिरहेछ, के स्ट्याटस लेखिरहेछ, म अचम्म लागिरहेछ। बालेन शाहको यो कुरामा कुनै पनि गल्ती छैन, उहाँको रीतिरिवाज अनुसार उहाँ चलिराख्नु भएको छ, उहाँलाई धन्यवाद छ। बालेन शाहज्यूको मुखबाट प्रकाश भुजेल चिन्छु भन्नु नै आजको दिनमा मलाई उहाँले पनि त्यो दिनदेखिबाट झनै आत्मीयता मित्रता बढाउनु भएको छ। बस म बालेन शाहको लागि चाहिँ जिन्दगीमा म उहाँले नराम्रो गर्नुभयो भने त म बोलाउँला, तर मलाई के अहम र घमण्ड यस्तो छ बालेन शाह त्यस्तो छ, जेनजी आन्दोलनमा यस्तो गर्यो त्यस्तो गर्यो भन्थ्यो, त्यो परिकारको मान्छे उहाँ होइन। अहिले सरकारले चाहिँ सुरक्षा दिन पर्यो बालेन शाहलाई होइन। नगर प्रहरी दुईजना बिचरा बसिरहेछन्, भोलि बालेन शाह त माछाको आँखाको तारो भइरहेछ त्यहाँ होइन। भोलि त्यहाँ ल माथि केही होला, खबरदार बालेन शाहलाई नेपाल सरकारले सुरक्षा देऊ ल जनता, नत्र हामी जान्छौँ। नेपाल तान्त्रिक झाँक्री सङ्घ बालेन शाहको घरको गेटको अगाडि पछाडि बसेर उहाँलाई सुरक्षा दिन तयार छौँ हामी है। यो कुरा चाहिँ बालेन शाहले यदि पक्कै सुन्दै हुनुहुन्छ भने तपाईँ भविष्यको प्रधानमन्त्री पक्का पक्की हो।
तपाईँ बढी
ल यो म लेखेर दिन्छु, बालेन शाह भविष्यको अब आउने प्रधानमन्त्री पक्का पक्की हो।
फेरि एकचोटि बोल्नुहोस् त।
जनताले बनाउँछन्, हेरिराख्नु, जनताले बनाउँछ बालेन शाहलाई प्रधानमन्त्री, लेखेर राख्नुहोस् यो कुरा चाहिँ। बालेन शाहलाई प्रधानमन्त्री बनाउने पक्का पक्की छन्, किनकि बालेन शाहलाई कसैले दबाएर, कसैलाई लडाएर, कसैलाई मारेर, कसैलाई उसलाई झुक्काएर उसको फोटोलाई चरित्र हत्या गरेर बालेन शाहलाई जति डोमिनेट गराउन खोजिरहेछ नि, रवि लामिछाने सिद्धियो भनेको छ तपाईँ। रवि लामिछाने त झन् अस्ति नै कति 14 भोटले कति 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 21 कि 14ले कतिले त्यो तपाईँको चाहिँ उहाँहरूको सिट छ नि।
21।
अब फेरि गरौँ त, अब त 50-60 हुन्छ उनीहरू।
ए अब बढ्छ।
अब सरकार बनाउनेको तर्फमाको चाहिँ घन्टी जान सक्छ, किनभने उसलाई त चोट दिएको छ क्या, जनताले त त्यो चोटलाई हेरिरहेछ नि क्या। अनि बालेन शाहलाई नराम्रो भनिरहेछ नि। अबको लडाइँ भने घन्टीको, बालेन शाहज्यूको, हर्क साम्पाङज्यूको, गोपी हमालज्यूको, रापर्वको लडाइँ हो क्या।
ल तपाईँ गुरु पनि हुनुहुन्छ नि त, तपाईँलाई त अब त्यो सबै कुरा हेर्न आउँछ आखिर होइन। रवि लामिछाने ठ्याक्कै कहिले निस्किन्छ भनिदिनु न त।
रवि लामिछाने निक्लिने एउटा मात्र बाटो छ, त्यो बाटो यो सरकारले सत्य निर्णय गर्नु पर्यो। असत्य निर्णय गर्यो भने उहाँलाई यो सरकार रहनेजेलसम्म पनि गाह्रो छ।
फागुन 21 भन्दा अगाडि निस्किन्छ रवि लामिछाने
फागुन 21 गतेभन्दा अगाडि निक्लिन पर्ने हो, तर यहाँ निक्लिन दिनलाई गाह्रो गाह्रो नै पार्छ यिनीहरूले। किन भन्दाखेरि रवि बाहिर निक्ल्यो भने त हामी सकिन्छ भन्ने यिनीहरूलाई डर छ, दबाब छ, यिनीहरूलाई ठुलो दबाब छ। रविको कुण्डलीले, रविले अहिले राज गर्नुपर्ने योग हो है।
किन
गइसक्यो हो।
रवि बाहिर निक्लिनु नै कतिजना त खोर जानु हो, खोर जान्छन् पक्कै।
है।
तर रवि पक्कै नै बाहिर निक्लिनको लागि एउटा मात्र बाटो छ, त्यो जनता जब फेरि पनि रोडमा जब कराउन थाल्छ, जनता फेरि पनि रोडमा जब रविको लागि हार गुहार गर्न थाल्छन्, अब यो सरकारले सुन्यो भने ढोका चाँडै खुल्छ।
अब तपाईँले भन्नुहुन्छ अब भावी प्रधानमन्त्री बालेन शाह भन्दै हुनुहुन्छ होइन, उता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री नै शेरबहादुर देउवा मिलेर चाहिँ यो संसद पुनर्स्थापना गर्नको लागि चाहिँ उहाँहरू चाहिँ एक हुनु भएको छ नि त।
हेलो
अब त्यो एक भएर संसद पुनर्स्थापना भयो भने त छैटौँ पटक हो कि सातौँ पटक त शेरबहादुर देउवा नै प्रधानमन्त्री हुने पक्कापक्की छ।
हेलो, हजुर भन्नु न।
अनि कसरी मिल्यो त तपाईँको?
होइन होइन, यस्तो हुन्छ क्या, गाह्रो छ नि चुनाव हुनलाई अझै गाह्रो छ।
के लाइनमा पछि बोल्छु।
नेपाल चुनाव नहुँदै
चुनाव नहुँदै
लाइनमा छु त, लगिराख्नु।
जनता कहाँ भयो?
चुनाव नहुँदै संसद।
त्यत्रो अस्ति त्यत्रोजना मान्छे मरेको त्यो खेलाउन हो, त्यत्रो त्यत्रो बच्चा पढ्ने बच्चाको टाउकोमा ड्याङ्ग गोली हान्दाखेरिको त्यो झल्को यसरी आँखा चिम्लेर छातीमा हात राख।